नमस्कार, म डाक्टर वीरेन्द्र प्रसाद कायस्थ, नेपाल आजको राशिफलमा तपाईहरूलाई स्वागत छ। यो राशिफल हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। साथै तपाईहरूले यो कार्यक्रममा आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ, जस्तै प्रेम विवाह, विवाह, सन्तान सम्बन्धी समस्या, वास्तु सम्बन्धी समस्या, रोजगारीमा आउने समस्या र व्यापार व्यवसायमा आउने समस्या, कुनै पनि समस्या पनि यो कार्यक्रममा तपाईले राख्न सक्नुहुन्छ। दर्शकवृन्द, राशिफल सुरु गर्नु भन्दा पहिले ज्योतिष शास्त्र के हो र यो कहाँबाट आएको भन्ने कुरा केही तपाईहरूलाई चर्चा गर्नेछु। ज्योतिष शास्त्र भन्नाले आजको वैज्ञानिक युगमा, आजको वर्तमान युगमा चाहिने सबै मानिसहरूले नवीन खोजतिर गइराखेका देखिन्छ। पश्चिम मुलुकका मानिसहरूले चाहिने खगोल शास्त्रलाई मात्रै विकासतर्फ लग्यो र यो जुन ज्योतिष शास्त्र भनेर नेपाल र अन्य देशहरूमा ज्योतिष भनेर यो अवशेषको रूपमा छोडेर गएको छ। यसले गर्दाखेरि ज्योतिषको त्यत्तिको विकास नभएको चाहिँ देखिन्छ। र आज सबै यो विश्वका मानिसहरूले यो ज्योतिष शास्त्रलाई पनि विकास गर्नुपर्छ भनेर विभिन्न प्रोग्रामहरू विश्वमा गर्दै आएको हामीले देखेका छौँ र यसको विकास हुँदै गइराखेको पनि देखिन्छ। ज्योतिषमा गणित र फलित दुई भाग छ। फलित भन्नाले ज्योतिष शास्त्र भयो, गणित भन्नाले खगोलशास्त्रलाई जनाउँछ। गणितले चाहिँ सूर्योदय कहिले हुन्छ, औँसी कहिले पर्छ र पूर्णिमा कहिले पर्छ भन्ने चाहिँ बताउँछ। भन्दाखेरि यो फलित शास्त्रले ज्योतिष दर्शकवृन्द, यो फलित शास्त्रले औँसीमा कसैको जन्म भयो भने कस्तो फल हुन्छ, पूर्णिमामा कसैको जन्म भयो भने कस्तो फल हुन्छ भन्ने चाहिँ बताउँछ। अनि 16 संस्कारमा मध्ये नामकरण पनि एउटा संस्कार यो ज्योतिषले बताएको छ। जस्तै यो संस्कार चाहिँ नि सत्ययुगदेखि नै चलिआएको देखिन्छ दर्शकवृन्द। जस्तै हिमालय पर्वतकी छोरी पार्वतीको जन्म हुँदा त्यहाँका ज्योतिष महर्षिहरूले पार्वती भनी नामाकरण गर्यो। त्यहाँको त्यो बेलाको तिथि मिति हेरी पार्वती भनी नामकरण गर्यो र ती ऋषिमुनिहरूले भविष्यमा पार्वतीको विवाह महादेवसँग हुन्छ भनेर भविष्यवाणी गरेको थियो। यो ज्योतिष शास्त्रले हेर्दाखेरि पार्वती को जन्म उत्तर फाल्गुनी नक्षत्र कन्या राशिमा भएको देखिन्छ। अब सुरु गरौँ राशिफल। मेष राशि। यो साता मेष राशि हुने व्यक्तिहरूलाई ग्रह गोचर हेर्दाखेरि धेरै राम्रो देखिन्छ। मेष राशिको स्वामी मङ्गल कर्मभावमा गएर उच्च भएर रुचक योग बनाएको हुनाले यो राशिलाई यो सप्ताह काममा चाहिँ प्रगति हुने चाहिँ देखिन्छ। कसैको प्रमोसन हुने, व्यापार व्यवसायमा सफल हुने चाहिँ देखाउँछ भने सूर्य बुधले पराक्रममा वृद्धि गराउने देखाउँछ। बृहस्पति सप्तम भएको हुनाले कुनै सवारी साधनको प्राप्त हुने र शुक्र चतुर्थ हुँदाखेरि जग्गा जमिन आदिबाट लाभ हुने देखाउँछ। धर्म कार्यमा चाहिँ अलिकति बाधा अर्चन चाहिँ आउन सक्छ र समग्रमा हेर्दाखेरि मेष राशि हुने व्यक्तिहरूलाई यो साता राम्रो हुने नै देखिन्छ। अर्को दोस्रो राशि हो वृक्ष राशि। वृक्ष राशि हुने व्यक्तिहरूलाई यो साता ग्रह गोचर राम्रै देखिन्छ। धनस्थानमा बसेको सूर्य बुध चन्द्रले गर्दाखेरि मनज्ञ धन लाभ भए तापनि सूर्यको कारणले गर्दाखेरि धन चाहिँ नोक्सान भइराख्ने हुन्छ। शनिश्चर अष्टमले गर्दाखेरि अढिया शनि लागिराखेको छ वृक्ष राशिलाई। अढिया शनि हुँदाखेरि आफन्त वर्गसँग राय नमिल्ने देखाउँछ र शनिको जप पाठ गर्दाखेरि त्यसमा केही कमी हुने चाहिँ देखिन्छ। शनिको जप चाहिँ शनिको मन्त्र चाहिँ ओम शं शनिश्चराय नमः भनेर जप गर्नुभए पनि हुन्छ र शनिबारको दिनमा पिपललाई मास निलो कपडा चढाउनु भयो भने पनि त्यो शनिश्चरको प्रभाव अति कम भएर जाने देखिन्छ। तर भाग्यभावमा उच्च मङ्गल केतुले गर्दाखेरि भाग्य वृद्धि हुने चाहिँ देखिन्छ। शिक्षामा चाहिँ अति राम्रो देखिन्छ, पढाइतिर मन लाग्ने, विदेश जान पाउने योग पनि देखिन्छ। दर्शकवृन्द, अब मिथुन, कर्कट, सिंह र कन्या राशिको राशिफल बताउनेछु।
त्योभन्दा पहिले त्रेतायुगको अन्त्यतिर सीता माताको जन्म भयो। सीता माता सीता भनी नाम चाहिने त्यहाँको ज्योतिषी पण्डितले राखेको हामीले पुराणबाट थाहा पाउँछौँ। सीता भनेर शतभिषा नक्षत्रमा जन्मेको र कुम्भ राशि देखाउँछ ज्योतिषशास्त्र अनुसार। र सीता मातालाई त्यस बेलाको ज्योतिषीहरूले चाहिने 24 वर्षमा राहु दशा आउने बेलामा सीता माता वनवास जानु पर्नेछ भने त्यस बेला भविष्यवाणी गरेको थियो। अब सुरु गरौँ मिथुन राशि। यो साता चिन्ताले सताउनेछ। आफन्तवर्गबाट सहयोग नपाउने, बृहस्पतिको कारणबाट विद्यामा प्रगति हुने भए तापनि धनलाभ पनि देखाउँछ। दैनिक कार्यमा चाहिँ प्रगति हुने र मङ्गल र केतुले अस्तम भएकोले चाहिँ तपाईलाई यो छाला सम्बन्धी रोग, छाती सम्बन्धी रोग हुने चाहिँ बढी सम्भावना देखाउँछ। तर यो साता चाहिँ तपाईलाई चाहिँ चिन्ताले घेरी नै राख्नेछ। मङ्गल अस्तम भएकोले चाहिँ तपाईले प्रत्येक यो साताको मङ्गलबार गणेश भगवानको पूजा गर्नुभयो भने राम्रो हुन्छ, अथवा हनुमान चालिसे पाठ गर्नुभयो भने राम्रो हुन्छ। केतु अस्तम भएकोले महाकाल देवताको पूजा पाठ गर्दाखेरि तपाईलाई यो साता राम्रो भएर जानेछ। त्यस्तै अब कर्कट राशि। कर्कट राशिको ग्रह गोचर विचार गर्दाखेरि शुक्र र राहु लग्नमा बसेका छ। शुक्र र राहुको कारणबाट नै कुनै पनि कुरामा तपाईलाई प्रगति लैजाने देखाउँछ। जस्तै व्यापार व्यवसायमा पनि यो शुक्रले जस्तै फेन्सी व्यापार, सेतो पदार्थको व्यापार जस्तै दही, दुध, सेतो कपडाको व्यापारमा तपाईँले धनलाभ गराउने देखाउँछ। सूर्य बुध चन्द्र जुन अस्तम द्वादश स्थानमा गएर बसिया छ, यसले गर्दाखेरि तपाईलाई आँखाको समस्या, चिसोबाट बस्नुपर्ने देखाउँछ। मङ्गल केतु सप्तम भावमा बसेकोले दैनिक रोजगारमा अलिकति चिन्ता चाहिँ तपाईलाई पैदा हुन्छ। चिन्ता पैदा भए पनि शुक्रले चाहिँ ती चिन्ताहरूलाई काटिदिने र तपाईलाई राम्रो प्रगतिको बाटोमा लैजाने देखाउँछ। अब आयो सिंह राशिको पालो। सिंह राशि हुने व्यक्तिहरूलाई यो साता सूर्य बुध एकादश स्थानमा भएकोले सिंह राशिको व्यक्तिहरूलाई पढाइमा मन जाने देखाउँछ। तर शनि पञ्चम भावमा बसेकोले पढाइतिर अलिक कम ध्यान जाने चाहिँ देखाउँछ। तर सूर्य बुधले केही कारणले गर्दाखेरि ढिलै भए पनि तपाईँ पढाइमा चाहिँ राम्रो भएर साहित्यतिर राम्रो हुने चाहिँ देखाउँछ। र शुक्र राहु द्वादश भावमा बसेको हुनाले धन सम्पत्तिमा राम्रो हुने, आँखाको समस्या चाहिँ परिराख्ने, पराक्रममा वृद्धि हुँदै जाने चाहिँ देखाइरहेछ। यो साता तपाईलाई दुःख दिने शत्रुहरू पनि नाश हुनेछ र कुरा काट्नेहरू पनि को समन पनि हुँदै जाने देखाउँछ। कन्या राशि। यो राशिलाई यो साता को ग्रह गोचर धेरै राम्रो यहाँ देखाइराखेको छ। सूर्य बुध कर्म भावमा भएको हुनाले चाहिँ मनले चिताएको कुरा चाहिँ पुग्ने चाहिँ देखाउँछ। शुक्र र राहु एकादश भावमा बसेको हुनाले सेतो पदार्थको कारोबार जस्तै दुध, सेतो कपडा, दही यी पदार्थको कारोबारबाट धनलाभ हुने चाहिँ देखाइरहेछ। अढिया शनिको कारणले गर्दाखेरि तपाईँ मनमुटाव चाहिँ बढ्ने चाहिँ छ। तर मङ्गल केतु पञ्चम भावमा रुचक योग को प्रभावले, उच्च मङ्गलको प्रभावले गर्दाखेरि तपाईलाई जुनसुकै काममा पनि राम्रो हुने चाहिँ देखाइराखेको छ। अब पालो आएको छ तुला राशि। तुला राशिको स्वामी शुक्र ग्रह हो। शुक्र ग्रह गएर चाहिँ कर्म भावमा बस्या छ राहुसँग। अब शुक्र ग्रह भएकोले तपाईले चाहिँ यो होटल व्यवसाय भयो, फिल्मी क्षेत्र भयो, रेस्टुरेन्ट भयो, यस्तो काममा चाहिँ तपाईलाई प्रगति गराउने गर्छ। यो लग्नेश कर्म भावमा बस्दाखेरि यो साता कुनै पनि काममा तपाईलाई प्रगति गराउँछ र राहु पनि त्यहीँ बस्या छ। राहुले गर्दाखेरि कर्मशील बनाउँछ, तपाईले कर्मशील बढी मेहनत गराउने खालको चाहिँ देखाइरहेछ। र चतुर्थ भावमा मङ्गल उच्च भएर रुचक योग बनाएको छ, तर केतुसँग बस्दाखेरि अङ्गारक योग पनि छ। अङ्गारक योगको प्रभावले गर्दाखेरि तपाईलाई झनक्क रिस उठ्ने खालको बनाइदिन्छ, जसले गर्दाखेरि भएको काम हुन लागेको भएको काम पनि बिग्रिने बढी सम्भावना छ। शनि तृतीय स्थानमा छ, जसले गर्दाखेरि तपाईलाई पराक्रमी बनाउँछ, अलि जोस जागरण बढी हुन्छ। सूर्य बुद्धको कारणले गर्दाखेरि तपाईलाई भाग्योदय गराउने चाहिँ देखाइरहेछ यहाँ।
किन भन्दाखेरि बुध चाहिँ नै भाग्यभावमै बसिरहेछ। यसले गर्दाखेरि तपाईले गर्नुभएको कुनै पनि काम चाहिँ सफलतामा हासिल गराउने यो साता देखाइरहेछ। धनलाभ पनि मनज्ञ हुन्छ तपाईलाई, स्वास्थ्यमा पनि राम्रै भएर जाने देखाउँछ। कुनै पनि व्यापार व्यवसाय प्रगति हुने नै देखाइरहेको देखिन्छ। अब आयो वृश्चिक राशि। यो साता यो राशिका व्यक्तिहरूलाई सूर्य, बुध, चन्द्र र बृहस्पतिको कारणबाट मनमा अशान्ति भइरहनेछ, तर मंगलको कारणबाट पराक्रम वृद्धि हुने देखिन्छ। सूर्यलाई आइतबार जल चढाउँदाखेरि तपाईलाई राम्रो हुने देखिन्छ। यो वृश्चिक राशिको स्वामी चाहिँ मंगल ग्रह हो। मंगल ग्रह तपाईको भावबाट तृतीय भावमा बसेको छ केतुसँग। यो मंगल उच्च भयो, उच्च मंगल भएको कारणबाट तृतीय स्थानमा बसेको मंगलको कारणबाट तपाईलाई रिस चाहिँ चाँडो उठ्छ। यो रिसलाई तपाईले कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गर्न सकेन भने चाहिँ बन्न लागे हुन लागेको काम पनि बिग्रिने चाहिँ देखिन्छ। बृहस्पति द्वादश स्थानमा छ। तपाईलाई यो साता मात्र होइन, यो साता मात्र होइन कि यो 2-4 महिना नै पछि पनि तपाईलाई ठुलो ठुलो योजनाहरू आउनेछ। पैसा खर्च नगरी नहुने कामहरू तपाईलाई आउनेछ र पैसा पनि खर्च हुनेछ, पैसा फसिनेछ। शनिश्चरको कारणले गर्दाखेरि बोलीमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ। बोली कन्ट्रोल गर्यो भने तपाईलाई राम्रो भएर जान्छ। यो साता राम्रै बित्ने देखिन्छ। अब आएको छ धनु राशि। यो राशिको मानिसलाई यो साता शनि ग्रह लग्नमा बसेकोले अलि शङ्का उपशङ्का आउने जाने देखाइरहेछ। मङ्गल केतु धनस्थानमा बसेको छ। मङ्गल केतुको कारणले गर्दाखेरि पैसा चाहिँ आउँछ, तर त्यसै किसिमबाट खर्च हुने, नगरी नहुने काममा खर्च भएर जाने त्यस्तो चाहिँ देखाइरहेछ। बोल्दाखेरि पनि अलिकति होस पुर्याएर बोल्नुपर्ने चाहिँ देखाइरहेछ। यहाँ बृहस्पति एकादश स्थानमा छ। बृहस्पति एकादश स्थानमा भएकोले चाहिँ धेरै राम्रो छ। तपाईले जुनसुकै काममा पनि सफल पाउने चाहिँ देखाइरहेछ। र शुक्र र राहु अष्टम स्थानमा बसेको छ। यसले गर्दाखेरि शुक्र इन्द्राणीको सेवा गर्दाखेरि राम्रो हुन्छ, भैरवको सेवा गर्दाखेरि राम्रो हुन्छ, इन्द्राक्षी पाठ गर्दाखेरि राम्रो हुन्छ, भैरवको बटुक भैरव पाठ गर्दाखेरि तपाईलाई राम्रो भएर जान्छ। र सूर्य बुध र चन्द्रमा सप्तम भावमा बसेको छ। यो साता तपाईलाई सबै मानिसहरूले मन पराउने छन्। तपाईको कामदेखि सबै खुसी हुनेछ। यो साता राम्रै बित्ने चाहिँ देखिन्छु। अब पालो आएको छ मकर राशिको। मकर राशि हुने व्यक्तिहरूलाई यो साता मंगल केतु लग्नमा बसेको छ। शनि चाहिँ यो मकर राशिको स्वामी चाहिँ शनि गएर द्वादश भावमा बसेको छ। लग्नेश द्वादश भावमा गएर बस्दाखेरि विदेश जान खोज्ने मानिसहरूलाई विदेश जाने मिल्न सक्छ। मङ्गल केतु लग्नमा बसेको एउटा रुचक योग बनाइराखेको छ। रुचक योगको प्रभावले गर्दाखेरि तपाईँको प्रमोसन हुनेछ भने प्रमोसन भएर जाने, व्यापार व्यवसाय चाहिँ प्रगति भएर जाने, धन लाभ हुँदै जाने त्यो चाहिँ देखाइरहेछ यो साता। सूर्य बुध चन्द्र छैटौँ भावमा हुँदाखेरि तपाईँको कुरा काट्नेहरू, तपाईँको शत्रुहरू चाहिँ यस बेला चाहिँ समन हुने चाहिँ देखाइरहेछ। शुक्र राहु सप्तम भावमा बसेको छ। जुन शुक्र राहुले गर्दाखेरि तपाईँ शुभ ग्रह भयो, शुक्र राहुले गर्दाखेरि तपाईँको काममा प्रगति हुँदै जानेछ। कर्मस्थानको बृहस्पतिले गर्दाखेरि जुनसुकै काममा पनि तपाईँको प्रगति हुनेछ भन्ने देखाउँछ। पालो आएको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी शनिश्चर एकादश भावमा गएर बसेकोले दर्शकवृन्द, यो राशिको मानिसहरूलाई शनिले गर्दाखेरि विभिन्न फाइदाहरू दिने चाहिँ गराउँछ। एकादशको शनिले चाहिँ धनलाभ गर्ने र शरीर पुष्टि हुने, रोगनाश गराउने चाहिँ देखाउँछ भन्दाखेरि कुम्भ राशिलाई एकदमै राम्रो चाहिँ देखाइरहेछ। मङ्गल केतु द्वादश स्थानमा गएर बसेको छ। मङ्गल केतुको कारणबाट आँखामा समस्या पर्ने, छातीमा समस्या पर्ने, एलर्जीको समस्या आउने देखाइरहेछ। अरूको विश्वासमा चाहिँ कुनै पनि काम चाहिँ गर्नु हुँदैन यो साता। र सूर्य बुद्धको कारण पञ्चम भाव बसेको कारणले गर्दा पेटमा तपाईँलाई समस्या आउन चाहिँ सक्छ यो साता। बुद्धको कारणले गर्दाखेरि बुद्धि विकास चाहिँ राम्रै हुन्छ, किन भन्दाखेरि बुद्ध चाहिँ आफ्नै घरमा बसेको छ, बुद्धिको घरमा बसेको छ, त्यसले राम्रो देखाउँछ। चन्द्रमा पनि सँगै बसेको छ, चन्द्रमा सँगै बसेकोले बुद्धलाई राम्रो हुने चाहिँ देखाइरहेछ। रोग र गुप्त शत्रुको भावमा बसेको छ। यसले गुप्त शत्रुहरूले तपाईलाई यो साता हैरान गर्ने चाहिँ देखाइरहेछ। गुप्त शत्रुहरू चाहिँ बढ्दैछन् र तर राहुले गर्दाखेरि तपाईलाई ती गुप्त शत्रुहरूलाई शमन गर्ने चाहिँ देखाइरहेछ। भाग्यस्थानको बृहस्पतिले तपाईलाई भाग्य वृद्धि गर्दै जानेछ र विशेष गरी यो साता राम्रै हुने देखिन्छ। मीन राशि, यो राशि हुने व्यक्तिहरूलाई बृहस्पतिको प्रभाव बढी हुन्छ, किनभने मीन राशिको स्वामी बृहस्पति ग्रह हो। बृहस्पति आफ्नो राशिबाट अस्तम गएर बसेकोले यो साता तपाईलाई महत्वाकांक्षाहरू बढ्नेछन्, विभिन्न ठुला ठुला योजनाहरू आउनेछन्। ती योजनामा पैसा खर्च गर्नुपर्ने, नोक्सान हुने चाहिँ देखाइरहेछ। कुनै पनि काम गर्दाखेरि तपाईले अति होस पुर्याएर चाहिँ काम गर्नुपर्छ, किनभने बृहस्पति अस्तम हुने यो बुद्धिको कारक टाउकोमा बस्नुपर्ने जुन बृहस्पति हो अहिले पैतालामा बसेकोले चाहिँ बुद्धिमा चाहिँ केही कमी हुने देखाउँछ। त्यसैले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि तपाईले चाहिँ विचार पुर्याएर अथवा सल्लाह लिएर मात्र काम गर्दाखेरि धेरै राम्रो हुनेछ। सूर्य बुध चन्द्रमा चतुर्थ स्थानमा गएर बसेको छ। सामाजिक कार्यतर्फ तपाईँ जानुपर्ने चाहिँ देखाइरहेछ। यो साता सामाजिक कार्यमा सफलता पाउने देखाइरहेछ। साथीभाइको काम गर्नुपर्ने देखाइरहेछ। साथीभाइको चिन्ता लिनुपर्ने देखाइरहेछ। पढाइमा चाहिँ तपाईँको राम्रै नै देखाइरहेछ, तर पेटको समस्या चाहिँ यो साता चाहिँ हुने देखिन्छ। पेटको समस्या, छातीको समस्या, अब हृदयको समस्या त्यो चाहिँ देखाइरहेछ। तपाईँ हिँड्दा हिँड्दै लड्ने त्यो पनि समस्या देखाइरहेछ। कर्मभावको संशयले तपाईँलाई मन चाहिँ दिक्क बनाउने चाहिँ देखाइरहेछ भन्दाखेरि मङ्गल केतुको प्रभावले चाहिँ तपाईँलाई चाहिँ मनज्ञ धनलाभ गराउने देखाइरहेछ। दर्शकवृन्द, यो साताको राशिफल यति नै। राशिले जे जस्तो भने तापनि तपाईहरूको साता राम्रो बितोस्। धन्यवाद, नमस्कार।